स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक फागुन 26 गतेसम्मका लागि स्थगित। सर्वोच्च नेकपा एमाले बिउताएको भन्दै केपी ओली समूह निकट अनेरास्ववियुद्वारा काठमाडौँमा दीप प्रज्वलन। आइतबार सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने साबिक नेकपा ओली पक्षको निर्णय। अख्तियार टोलीद्वारा 11 लाख घुससहित 2 जना रङ्गेहात पक्राउ। सर्वोच्च अदालतको फैसलापछि उत्पन्न राजनीतिक परिस्थितिको बारेमा आफूहरू आन्तरिक छलफलमा रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक फागुन 26 गतेसम्मका लागि स्थगित भएको छ। सांसदहरूको नाराबाजीका कारण 10 मिनेटका लागि स्थगित भएको बैठक सूचना टाँसेर स्थगित भएको हो। बैठक अब फागुन 26 गते बुधबार दिउँसो 1 बजे बस्नेछ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले रेस्टम घेराउ गरेर अवरोध गरेको थियो भने प्रचण्ड नेपाल पक्षले बैठक बहिष्कार गरेको थियो। संवैधानिक परिषदको काम कार्यान्वयन र अधिकार सम्बन्धित अध्यादेशप्रति असहमति जनाउँदै काङ्ग्रेसले बैठक अवरुद्ध गरेको हो। कार्यसूची अनुसार अध्यादेश पेश गर्न कानुन मन्त्री लीला श्रेष्ठलाई रेस्टममा जान सभामुख अग्नि सापकोटाले अनुमति दिएसँगै काङ्ग्रेस सांसदहरूले अध्यादेशलाई स्वीकार गर्न नसक्ने भन्दै विरोध जनाएका थिए। बैठकमा काङ्ग्रेस सचेतक बालकृष्ण खाँडले पनि अध्यादेश तुरुन्त फिर्ता हुनुपर्ने माग गर्नुभयो।
संसदीय अभ्यासलाई जनताको भरोसा र विश्वास अनुकूलको बनाएर लिएर जाने हामी सबैको दायित्व हो। त्यस कारणले सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो बिल्कुलै असंवैधानिक छ। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलो पटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो यो असंवैधानिक छ, फेरि असंवैधानिक यो अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्मान्य सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा हाम्रो सहयोग रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, फेर घोर विरोध गर्दछौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। फिर्ताका लागि नै हामी दृढ छौँ। धन्यवाद।
संवैधानिक परिषदको काम कार्यान्वयन र अधिकार सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाउँदै काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गरेपछि सभामुखले बैठक स्थगित गर्नुभएको थियो। त्यसअघि प्रचण्ड नेपाल पक्षले बैठक बहिष्कार गरेका थिए। वैधानिकता गुमाएको सरकारबाट अध्यादेश पेश गर्ने कार्यसूची राखिएको भन्दै उक्त समूहका सांसदहरूले बैठकको बीचबाटै उठेर हिँडेका हुन्। बैठकको बीचमा सभामुखसँग समय लिँदै सांसद भीम रावलले बैठकमा शोक प्रस्ताव पारित गर्ने कार्यसूचीमा समर्थन रहे पनि अध्यादेशहरू पेश गर्नेमा आफूहरूको समर्थन नरहेको बताउनुभयो। सर्वोच्चले नेकपा एमाले बिउताएको भन्दै केपी ओली समूह निकट अनेरास्ववियुले काठमाडौँमा दीप प्रज्वलन गरेको छ। सर्वोच्चले ऋषि कटेलको नाममा रहने फैसलाका साथसाथ नेकपा एमालेलाई बिउताएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा दीप प्रज्वलन गरेको हो। उनीहरूले सूर्य चिन्हसहित दीप प्रज्वलन गरेर खुसियाली मनाएका थिए। उनीहरूले केपी ओली जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जब जिन्दाबादको नारा समेत लगाएका थिए। त्यसैले उनीहरूले अब एमाले र सूर्य चिन्ह कसैले पनि खोज्न नसक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने निर्वाचन आयोगले 2075 जेठ 23 गतेको निर्णय र त्यसलाई सदर गर्ने 2075 कार्तिक 9 गतेको निर्णय बदर गर्दै सर्वोच्चले साबिकमा निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको फैसला गरेको हो। साबिक नेकपा ओली पक्षले सर्वोच्च अदालतले आइतबारबाट गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा बसेको आफू पक्ष सांसदीय दलको बैठकमा सर्वोच्चको फैसला स्वीकार गर्दै अघि बढ्ने निर्णय भएको सांसद खिमलाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा ओलीले सर्वोच्चको फैसलापछि राजनीति 2075 जेठ 3 अघि फर्काएको बताउनु भएको थियो। ओलीले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरे आफूले विश्वासको मत लिने र सरकारलाई अघि बढाउने पनि भट्टराईले बताउनुभयो।
बैठकमा ओलीले प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाको भूमिकाप्रति असन्तुष्टि जनाउनु भएको थियो। सभामुखले प्रचलित परम्परा अनुसार सांसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नबोलाएको, प्रधानमन्त्रीसँग कुनै परामर्श नगरेको तथा सांसद बैठकमा बोल्न दिने क्रममा समेत सरकारको विरुद्धमा बोल्न समय दिएको भट्टराईले बताउनुभयो।
बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै गम्भीरताको साथमा चाहिँ सम्बोधन गर्नुभयो र आज प्रतिनिधि सभाको सम्मानित सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि को यो राष्ट्रपतिद्वारा आयोजना गरिएको चाहिँ प्रतिनिधि सभाको बैठक थियो र यो बैठक जुन हिसाबले सञ्चालन भयो यसप्रति चाहिँ उहाँले गम्भीर रूपमा चाहिँ बैठकलाई सम्बोधन गर्नुभएको छ। त्यहाँनिर चाहिँ सभामुखको भूमिकाप्रति उहाँले असन्तुष्टि जनाउनु भएको छ र जे जस्ता विचारहरू त्यहाँ प्रकट भए, व्यवहारहरू प्रकट भयो, त्यसप्रति चाहिँ उहाँले गम्भीर रूपमा असन्तुष्टि प्रकट गर्नुभयो। सभामुखज्यूले मुख्य रूपमा हाम्रो संसदीय परम्परा अनुसार, हाम्रो आफ्नै मूल्य परम्परा अनुसार पनि के थियो भन्दाखेरि संसदको बैठक बस्नुभन्दा अगाडि कार्यव्यवस्थाको बैठक बस्ने र सरकारसँग पनि परामर्श गरेर सभामुखले बैठकको आयोजना गर्ने त्यस खालको परम्परा थियो। तर यो बैठक हुँदै गर्दाखेरि त्यो खालको व्यवहार पनि गरिएन। सभामुखले त्यस खालको परामर्श समितिको बैठक पनि राख्नु भएन र त्यसपछि प्रधानमन्त्रीसँग पनि कुनै परामर्श भएन र त्यहाँनिर चाहिँ उहाँ जुन हिसाबले प्रस्तुत हुनुभयो, बोल्न दिने क्रममा पनि खास गरी सरकारको विरुद्धमा बोल्ने व्यक्तिहरूलाई प्राथमिकतामा राखेर उहाँले त्यस हिसाबले चाहिँ टाइम म्यानेज गर्ने, बोल्न दिने, प्रेम सुवाल जस्तो चाहिँ व्यक्तिलाई बोल्न नदिने, पक्षपातपूर्ण ढङ्गले चाहिँ व्यवहार गर्नुभयो र अरू पनि त्यहाँ जे जस्तो व्यवहार प्रकट भयो यो सबै देश जनता सामु छर्लङ्गै छ, त्यसप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। र अर्को कुरा, आज पनि सर्वोच्च अदालतबाट एउटा फैसला आएको छ, आफ्नो विरुद्धमा आएको भए तापनि त्यसलाई पनि उहाँले स्वागत गर्नुभएको छ। हामीले संविधानको सर्वोच्च अदालतको सर्वोच्चतालाई हामी मान्छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ र हाम्रो विरुद्धमै आएको भए तापनि हामीले यसलाई पनि स्वीकार गरेर अगाडि जान्छौँ, कार्यान्वयन गरेर अगाडि जान्छौँ। तर कसै कसैले कुनै कुनै अदालतको कुनै फैसलालाई चाहिँ स्वागत गर्ने, कुनै फैसलालाई चाहिँ त्यसलाई चाहिँ अस्वीकार गर्ने हिसाबले चाहिँ जसरी आज पनि सदनमा प्रस्तुत हुनुभएको छ नेताहरू, त्यसप्रति पनि उहाँले चाहिँ सम्बोधनका क्रममा आफ्नो भनाइहरू राख्नु भएको छ। त्यसपछि उहाँले एउटा गम्भीर रूपमा चाहिँ आजको सर्वोच्च अदालतको फैसलाबाट हाम्रो पार्टी एकीकरणको जुन अवस्था हो त्यो अवस्था चाहिँ हाम्रो जेठ 2075 साल जेठ 3 गते बिहानको अथवा 2 गतेको अवस्थामा चाहिँ पूर्ववत अवस्थामा हामी फर्केका छौँ। साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रको स्थितिमा चाहिँ हामी फर्क्यौँ। यो स्थितिमा नेकपा माओवादी केन्द्रले यदि विश्वासको मत सरकारले दिएको विश्वासको मत उसले चाहिँ फिर्ता गर्छ भने हामी चाहिँ त्यो परिस्थितिमा चाहिँ मैले विश्वासको मत लिएर चाहिँ अगाडि बढ्छु, म विश्वासको मत लिन्छु, सदनमा विश्वासको मत लिने गरी अगाडि बढ्छु भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। यस हिसाबले अहिलेको समग्र परिस्थितिको बारेमा बताउँदै संसदलाई चाहिँ अब हामी व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्छौँ, सुसङ्गठित रूपमा अगाडि बढ्छौँ र अहिलेको परिस्थितिमा चाहिँ जे चेन्ज आयो र जुन हिसाबले हामी म्यानेज गरेर जानुपर्ने हुन्छ त्यसमा मुख्य रूपमा चाहिँ अब दुईवटा पार्टी बनिराखेको स्थितिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनिराखेको स्थितिमा चाहिँ हामीले जे व्यवस्थापन गर्नुपर्ने हुन्छ साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले, त्यो हामी व्यवस्थापन गरेर अगाडि बढ्छौँ। ढुक्क भएर संसदहरू अगाडि जानुहोस् भनेर उहाँले निर्देशन पनि दिनुभयो।
यस्तै ओलीले छिट्टै साबिक एमालेको केन्द्रीय कमिटी बैठक बोलाउने पनि बताउनु भएको छ। सर्वोच्च अदालतले ऋषि कटेल नेतृत्वमै नेकपालाई वैधता दिएर तत्कालीन एमाले र माओवादी केन्द्र बिउताइदिएको छ। अख्तियारको टोलीले 11 लाख घुससहित दुईजनालाई रङ्गेहात पक्राउ गरेको छ। आइतबार बेलुकी त्रिभुवन विमानस्थल भन्सार कार्यालयको मूल गेटबाट भन्सार कार्यालयमा विचाराधीन रहेको मुद्दामा पक्राउ परेका निवेदनको श्रीमानलाई छुटाइदिने काम गरिदिए बापत घुस लिई बिचौलियाको काम गर्ने बानेश्वर वृत्तका हवलदार ताराकुमारी श्रेष्ठलाई पक्राउ गरेको हो।
त्यस्तै सहयोगीका रूपमा काम गर्ने रेस्टुरेन्ट व्यवसायी चाबहिल घर भएका अनिस जोशीलाई पनि पक्राउ गरिएको अख्तियार प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। उनीहरूमाथि अनुसन्धान गरी आवश्यक कारबाही हुने अख्तियार जनाएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलापछि उत्पन्न राजनीतिक परिस्थितिको बारेमा आफूहरूलाई आन्तरिक छलफलमा रहेको र कानुनी परामर्शमा रहेको बताउनु भएको छ। सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मुलुकलाई निकास दिन आफूहरू लाग्ने समेत बताउनुभयो। त्यस्तै उहाँले अब केपी ओली सत्तामा रहन नसक्ने तर्क गर्नुभयो। अब कसरी अघि बढ्ने बारेमा छिट्टै निष्कर्षमा पुगिने उहाँले बताउनुभयो। उहाँले सरकारले ल्याएको अध्यादेशमा आफूहरूको विरोध रहेको बताउनुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री माधव नेपालले सर्वोच्चको निर्णयपछि केपी ओली प्रधानमन्त्री पदमा रहन नमिल्ने धारणा राख्नुभयो। उहाँले तत्कालीन नेकपा एमाले पनि ओलीको नभएर आफूहरूको रहेको तर्क गर्नुभयो।
र देशलाई निकास दिनको निम्ति जस्तो सुकै कदम चाल्न पनि हामी तयार भएर अगाडि
अनि संसद बसिसकेपछि संसदलाई त व्यवस्थित तरिकाले बस्नुपर्ने
बस्छ। संसद बस्छ। आज त हामी एउटा अध्यादेशको चाहिँ बारे सरकारले ल्याएको अध्यादेशको विषयलाई मात्रै हामीले आज बहिष्कार गरेको हो। संसद सुचारू होइन, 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 संसद सुचारू हुन्छ, हुनपर्छ भन्नेमा हामी।
संसद त बहिष्कार गर्नु भएन नि।
जेसुकै भए पनि यो सरकारको आयु सिद्धियो। अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन।
अध्यक्षज्यूले संसदलाई बहिष्कार गर्नुभयो तपाईँले?
अब यो सरकार यो अघि अघि आइसक्यो, सुन्नुहोस्, 76(1) अन्तर्गतको सरकार नै भएन। 76(1) अनुसार सरकार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन।
हजुरहरू पनि तत्कालीन एमालेबाट तपाईँहरू कता जानुहुन्छ त अब?
संसद होइन, हामी त चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छ हुन्छ।
अनि अध्यक्षज्यूले चाहिँ संसद बहिष्कार गर्नुभयो आज।
अब के हुन्छ त त्यसो भए?
आजको त्यो चाहिँ जुन हिसाबले यो प्रधानमन्त्रीको असंवैधानिक कतिपय कामहरू भएका छन्, अध्यादेश जारी हुने, यस्ता कुराहरूको बारेमा अहिले छलफल गर्ने बेला होइन। विषयवस्तु नै अहिलेको भनेको प्रधानमन्त्री।
अनि अदालतको फैसला तपाईँहरूले मान्ने कि नमान्ने? पहिले त मान्ने भन्नुभयो तपाईँहरूले।
अब त्यसबारेमा त यसबारेमा त हामी छलफल गर्छौँ।
सर्वोच्चको निर्णयप्रति आफूहरू छलफलमा रहेको उहाँले बताउनुभयो। 14 वर्षअघि रौतहटको गौरमा भएको हत्याकाण्ड घटनाको पीडित परिवारले दोषीलाई कारबाहीको माग गरेका छन्। गौर हत्याकाण्ड सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर दोषीहरूलाई कारबाहीको माग गरेका हुन्। दोषीहरूलाई कारबाही नगरेर भद्रकालीमा अनसन बस्ने समेत उनीहरूले चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै गौर हत्याकाण्ड सङ्घर्ष समितिका संयोजक रूपसागर उपाध्यक्षले दोषीलाई कारबाहीको माग गर्नुभयो। घटना भएको 14 वर्ष बितिसक्दा पनि आजसम्म दोषीहरूमाथि कारबाही हुन नसकेको गुनासो उहाँले गर्नुभयो। उहाँले सरकारले घटनामा शहीद भएकाहरूलाई शहीद घोषणा गर्न र घाइते भएकाहरूको उचित उपचार गर्न सरकारसँग माग गर्नुभयो। गौर घटनामा शहीद भएका साथीहरूलाई सरकारको तर्फबाट शहीद घोषणा गर्न समेत आग्रह गर्नुभयो।
1:45 बजे उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरमले पेशेवर आपराधिक समूहको जत्थाको उपयोग गर्दै सुनियोजित रूपमा भीषण एवं अमानवीय, अमानुषिक एवं नरसंहारकारी आक्रमणबाट 27 जना सर्वसाधारणको मृत्यु र सयौंको संख्यामा निर्दोष नागरिकहरू घाइते भएका थिए। स्वचालित बन्दुक, धारिलो हतियार लगायत ढुङ्गा इँटाको प्रयोग गरी अझ महिलाहरूलाई बाँसको भट्टाले संवेदनशील अङ्गहरूमा घोचेर बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदो आगो लगाएर हत्या गरिएको थियो। व्यक्तिगत रिसबी र राजनीतिक झडपको रूपमा नभई सुनियोजित र षड्यन्त्रपूर्ण तौरबाट घटाइएको यस घटनाले मुख्यतः राष्ट्रिय स्तरका सबै राजनीतिक दलहरू पहाडिया वर्गको राजनीतिक दल हुन्। यस्ता दल र यिनका कार्यकर्ताहरूलाई तराई मधेस क्षेत्रमा कुनै पनि हालतमा छिर्न र राजनीतिक गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। पहाडिया वर्गलाई तराई मधेस क्षेत्रबाट आम रूपमा लखेट्नुपर्छ, यहाँ मधेसी दलले मात्र राज गर्नुपर्छ भनी मधेसको नागरिकहरूलाई जातीय घृणा, द्वेष, अवहेलनाका भ्रम फैलाई मधेसको कथित मठाधीश मसिया बन्ने स्वार्थ लुकेको र शान्ति प्रक्रियामा रहेको नेकपा माओवादीको हत्या गरेमा आफूलाई अझ बढी उत्कृष्ट एवं शक्तिशाली बन्ने अभिष्ट लालसा उपेन्द्र यादवमा निहित रहेको थियो। घटनाको वास्तविक तथ्य पत्ता लगाउनको लागि गठित भएको छानबिन आयोगले बुझाएको प्रतिवेदनले घटनालाई राजनीतिक झडप नभई जघन्य एवं अमानुषिक र अमानवीय अपराध गरेको भनी निष्कर्ष दिए तापनि अपराधमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याई कारवाही नगरेकोले रौतहट जिल्ला प्रहरी कार्यालयमा मिति 2064 चैत्र 28 गते जाहेरी दर्ता भएको आज 14 वर्ष बितिसक्दा पनि कारवाही भएको छैन।
अमानवीय र विभत्स हत्या गर्ने गौर हत्याकाण्डका हत्यारा अपराधीहरूलाई वर्षौं वर्षसम्म पनि अनुसन्धानको दायरामा ल्याई कारवाही नगरेको कारणले पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नु पर्दा हामीलाई अझ बढी पीडाबोध हुन गएकाले दोषीलाई कानुन बमोजिम अविलम्ब कारवाही गर्नुपर्ने, अन्यथा यस घटनालाई अन्तर्राष्ट्रिय न्यायालय वा निकायमा प्रस्तुत गरी अन्तर्राष्ट्रियकरण लगायत राष्ट्रिय स्तर समेतमा विविध प्रकारका सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य।
घटनाका घाइते तथा पीडित मनोज कुमार यादव राजनले घाइतेहरूको उपचार राज्यबाट हुनुपर्ने बताउनुभयो। उहाँले शहीद परिवारको बालबच्चाको पालन पोषण र घर निर्माण गरिदिन सरकारसँग आग्रह गर्नुभयो। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार दोस्रो खेलमा हार बेहोरेको छ। आइतबार भएको खेलमा काठमाडौँ मेयर 11सँग 94 रनले पराजित हुँदै बागमतीले लगातार दोस्रो हार बेहोरेको हो। मुलपानी क्रिकेट मैदानमा काठमाडौँले दिएको 245 रनको लक्ष्य पन्छ्याएको बागमती 34 ओभर 3 बलमा अलआउट हुँदै 150 रनमा समेटियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 50 ओभरमा 9 विकेट गुमाएर 244 रन बनाएको थियो। यस जितसँगै काठमाडौँ मेयर 11ले भने प्रतियोगितामा सुखद सुरुवात गरेको छ। यस्तै आइतबार नै भएको अर्को खेलमा विभागीय टिम एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 1 विकेटले पराजित गर्दै एपीएफले लगातार दोस्रो जित निकालेको हो। पुलिसले दिएको 259 रनको लक्ष्य एपीएफले 49 ओभर 5 बलमा 9 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 258 रन बनाएको थियो। जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। पुलिसको भने यो पहिलो हार हो। पुलिसले 2 खेलमा 2 अङ्क जोडेको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।